साथी ऋषि सापकोटा, शिक्षक लाइसेन्स निम्न माध्यमिक तह र माध्यमिक तहको नमुना सेट तपाईलाई 37मा स्वागत छ। योभन्दा अगाडिका नमुना सेट 1 देखि 36 सम्म हेर्नु भएको छैन भने हेरिदिनु होला। हामीले यो शनिबारको दिनमा हामीले यो ग्रुपमा यो क्वेसनहरू ग्रुपमा हालेका थियौँ। ग्रुपमा कतिजनाले कतिसम्म मिलाउनु भएको छ हामीले त्यसको टेस्ट लिँदैछौँ है त। सबै साथीहरूले चाहिँ तपाईँको एन्सर मालासँग अथवा एन्सरसँग मिल्छ कि मिल्दैन त्यो पनि कमेन्ट गरिदिनु होला र सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला। यो हामीले चाहिँ ग्रुपमा शिक्षक लाइसेन्स निमावि र माविको ग्रुपमा यो प्रश्नहरू हालेका थियौँ। त्यस कारणले त्यसमा साथीहरूले कति मिलाउनु भएको छ भनेर म लाइभ उपस्थित भएको छु। सबै साथीहरूले भिडियोलाई लाइक गरेर रेडी भनिदिनु होला। म सुरु गर्छु। प्रश्न नम्बर 1 यस प्रकारको छ। सबै साथीहरूले भिडियोलाई लाइक गर्नुहोस् अनि रेडी भनेर लेखिदिनुहोस् त। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् अनि रेडी भनेर लेखिदिनुहोस् है सबै साथीहरूले। प्रश्न नम्बर 1 यस प्रकारको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कहिले प्रमाणीकरण भएको हो? क 2075 7 को महिना 20 गते, 2075 5 को महिना 4 गते, 2075 6 को महिना 2 गते, घ 2075 6 को महिना 26 गते। एकको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ 2075 6 को महिना 2 गते। कतिजनाले मिलाउनुहुन्छ? मिल्यो भनेर लेख्नुहोस् है, एकको मिल्यो भनेर लेख्नुहोस् है तपाईँले एन्सर मालासँग। प्रश्न नम्बर 2, अनिवार्य तथा निशुल्क शिक्षा ऐन सम्बत 2075 सालको कतियौँ एन नम्बर हो भनेको छ। अप्सनहरू छ एन नम्बर 15, अप्सन ख एन नम्बर 16, अप्सन ग एन नम्बर 17, घ एन नम्बर 18। दुईको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। दुईको क ख ग घ भनेर लेख्नुहोस् न, एन्सर मात्रै नलेख्नुहोस्। दुईको ख है। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 सालको एन नम्बर 16 हो। प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा ऐन कसले निर्माण गरेको हो? क सङ्घीय संसद, घ क सङ्घीय संसद, ख प्रदेश संसद, ग स्थानीय संसद अथवा स्थानीय तह, घ शिक्षा मन्त्रालय। कृपया 3 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ सङ्घीय संसद। यसको सही जवाब भनेको सङ्घीय संसद। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा कतिवटा दफाहरू रहेका छन्? क 40वटा, ख 41वटा, ग 42वटा, घ 44वटा। 4 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। हो, सबैजनाले मिलाउनु भएको छ। यसको सही जवाब भनेको चाहिँ 41वटा। प्रश्न नम्बर 5 मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा कतिवटा परिच्छेद रहेका छन्? क 5वटा, ख 6वटा, ग 7वटा, घ 8वटा। कतिवटा परिच्छेद रहेका छन्? कृपया सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। 5 को सही जवाब भनेको चाहिँ ग 7वटा परिच्छेदहरू रहेका छन्। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था कति परिच्छेदमा रहेको छ? क परिच्छेद 2, परिच्छेद 3, परिच्छेद 4, ग परिच्छेद 5। कृपया 6 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको परिच्छेद 3। परिच्छेद 1 मा के छ भन्दा 7वटा परिच्छेद छन्। अनिवार्य तथा निशुल्क शिक्षा ऐनमा जम्मा 7वटा परिच्छेद रहेका छन्, जसमध्ये परिच्छेद 1 मा चाहिँ प्रारम्भिक, परिच्छेद 2 मा चाहिँ शिक्षामा नागरिकको लगानी र राज्यको दायित्व, 3 मा चाहिँ परिच्छेद 3 मा अनिवार्य तथा निशुल्क शिक्षा हामीले भर्खर पढेको अप्सन यही हो। परिच्छेद 4 मा चाहिँ मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन, परिच्छेद 5 मा चाहिँ शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान, परिच्छेद 6 मा चाहिँ कसुर तथा जरिवाना, परिच्छेद 7 मा चाहिँ विविध व्यवस्था भनेको छ। प्रश्न नम्बर 7 मा छौँ हामी। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको अध्ययन पुरा गर्ने बाध्यकारी व्यवस्था सम्झिनु पर्दछ? क माध्यमिक तह, ख आधारभूत तह, ग अनि निम्न माध्यमिक तह, ग प्राथमिक तह। कृपया 7 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ आधारभूत तह। कतिजनाले मिलाउनु भयो कमेन्ट गरिदिनुहोस् त। ओके, प्रश्न नम्बर 8, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा भन्नाले के बुझिन्छ? क 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको शिक्षा, ख 3 वर्ष उमेर पुरा भएका बालबालिकालाई दिइने 1 वर्ष अवधिको शिक्षा, ग 5 वर्ष पुरा भएका बालबालिकालाई दिइने शिक्षा, ग 3 देखि 5 वर्ष उमेर समूहका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिने शिक्षा। कृपया 8 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 4 वर्ष उमेर पुरा भएका बालबालिकालाई कक्षा 1 मा प्रवेश गर्नुभन्दा अगाडि दिइने 1 वर्ष अवधिको शिक्षा। प्रश्न नम्बर 9 मा छौँ। तपाईँले यो शब्द जान्नुहोला, छुट्टै भनेको छ, यो शब्द जान्नुपर्ने हुन्छ। दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण तथा अति अशक्त शारीरिक अपाङ्गता भएका वा यसै प्रकृतिका अवस्थाका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा भन्नाले के सम्झिनु पर्दछ? क विशेष शिक्षा, ख समावेशी शिक्षा, ग समाहित शिक्षा, घ माथिका कुनै पनि होइन। कृपया 9 को सही जवाब तपाईँहरूले कमेन्ट गरिदिनु होला। 9 को सही जवाब भनेको चाहिँ के हो? क विशेष शिक्षा। यदि परीक्षामा छुट्टै भन्ने शब्द आयो भने, यो छुट्टै भनेर शब्द आयो भने यसमा जान्नुपर्ने कुरा यति हो, छुट्टै भन्ने शब्द आयो भने विशेष शिक्षा भनेर तपाईँहरूले सम्झिन सक्नुहुनेछ। प्रश्न नम्बर 10, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ है त। क शिक्षण संस्था भन्नाले विद्यालय वा उच्च शिक्षा प्रदायक संस्था सम्झनु पर्दछ। ख शिक्षण संस्था भन्नाले औपचारिक, वैकल्पिक वा खुल्ला शिक्षा प्रदान गर्ने संस्था समेतलाई जनाउँछ भनेको छ, संस्थालाई समेत जनाउँछ भनेको छ। 1 र 2 दुवै ठिक, 1 ठिक 2 बेठिक, ग 1 ठिक 2 ठिक, 1 बेठिक 2 ठिक, घ 1 र 2 दुवै बेठिक भनेको छ। कृपया 10 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। 10 को सही जवाब भनेको चाहिँ क र ख दुवै ठिक है। जस्तै यो शिक्षण संस्था भन्नाले चाहिँ औपचारिकलाई नि जनायो, वैकल्पिकलाई नि जनायो, खुल्लालाई पनि जनायो, र अर्को छ यस्तो छ विद्यालयलाई नि जनायो र उच्च शिक्षालाई पनि जनायो है। यो कुरा बुझ्नु होला। प्रश्न नम्बर हामी 11 मा छौँ। प्रश्न नम्बर 11 यस प्रकारको छ। ल, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार तलका मध्ये कसलाई गुणस्तरीय शिक्षामा समतामूलक पहुँचको अधिकार हुनेछ भनेको छ है। प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, ग प्रत्येक समुदायलाई, ग नागरिकलाई। कृपया 11 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ प्रत्येक नागरिकलाई। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षा समतामूलक पहुँचको अधिकार हुनेछ। प्रश्न नम्बर 12 मा छौँ हामी। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार तलका मध्ये कसलाई निःशुल्क उच्च शिक्षा प्रदान अथवा प्राप्त गर्ने अधिकार हुनेछ? क आर्थिक रूपमा विपन्न नागरिक, ख अपाङ्गता भएका नागरिक, ग दलित नागरिक, घ माथिका सबै। कृपया 12 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। 12 को सही जवाब भनेको चाहिँ माथिका सबै। प्रश्न नम्बर 13 मा छौँ हामी। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कुन शिक्षा हासिल गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ? हेर्नुहोस् त, प्रत्येक नागरिकको कर्तव्य, हाम्रो कर्तव्य है, कति पढ्नु चाहिँ हाम्रो कर्तव्य रहेछ भन्न खोजेको। क माध्यमिक तह, ख आधारभूत तह, ग निम्न माध्यमिक तह, ग प्राथमिक तह। 13 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। सबै साथीहरूले 13 को क ख ग घ कुन हो त्यसरी कमेन्ट गर्नु है। 13 को सही जवाब भनेको चाहिँ ख आधारभूत तह। प्रश्न नम्बर हामी 14 मा छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक स्थानीय तह मार्फत राज्यले कुन उमेर समूहका बालबालिकालाई अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्ने व्यवस्था छ भनेको छ। अनिवार्य शिक्षा प्रदान गर्ने व्यवस्था गर्नुपर्ने छ भनेको छ है त। 5 वर्ष पुरा भई 14 वर्ष उमेर पुरा नभएको, ख 4 वर्ष पुरा भई 16 वर्ष उमेर पुरा नभएको, ग 5 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएको, घ छ 4 वर्ष पुरा भई 13 वर्ष उमेर पुरा नभएको। कृपया 14 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला।
14 को सही जवाब भनेको चाहिँ 4 वर्ष उमेर पुरा भई 13 वर्ष उमेर पुरा नभएको। प्रश्न नम्बर 15 मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कति टाढाको विद्यालय सम्झिनुपर्छ अथवा बुझ्नुपर्छ भन्न खोजेको। क अभिभावक रहेको वासस्थानबाट सामान्यतया 1 किलोमिटरको दूरीमा रहेको विद्यालय। ख अभिभावक रहेको वासस्थानबाट सामान्यतया 1.5 किलोमिटरको दूरीमा रहेको विद्यालय। ग अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरको दूरीमा रहेको विद्यालय। घ अभिभावक रहेको वासस्थानबाट सामान्यतया 3 किलोमिटरको दूरीमा रहेको विद्यालय। कृपया 15 को सही जवाब तपाईले कमेन्ट गरिदिनु होला। 15 को सही जवाब भनेको चाहिँ के हो? अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटर दूरीको विद्यालय सम्झनु पर्दछ। तपाईले जान्नुपर्ने भनेको 2 किलोमिटर। यदि पाएक पर्ने विद्यालय भनेको चाहिँ जहाँ अभिभावक बस्नुहुन्छ त्यहाँदेखि 2 किलोमिटर चाहिँ हुनु पर्यो है। प्रश्न नम्बर 16 मा छौँ। तलका मध्ये कुन अवस्थामा विद्यालयको प्रधानाध्यापकले भर्ना गर्न इन्कार गर्न पाउने व्यवस्था अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा रहेको छ? अप्सन छ क कुनै कक्षाका लागि अध्यापन गराउने विद्यार्थी जति संख्या निर्धारण गरिएको त्यति नै संख्यामा बालबालिका भर्ना भइसकेको अवस्थामा अथवा भइसकेमा। ख जुन कक्षामा निज भर्ना हुन चाहेको निजले त्यस्तो कक्षाको न्यूनतम स्तर पुरा नगरेमा। ग छ नेपालको भौतिक अवस्थाको कारणले थप बालबालिका भर्ना गर्न नसकेको अथवा नसकिएको अवस्थामा भनेको छ। माथिका सबै, यो त सबैलाई थाहा छ, माथिका सबै हो है। यस किन भन्दा तपाईले क्वेसन हेरेरै बुझ्नुभयो। प्रश्न नम्बर 17, तपाईले 30वटा 31वटा प्रश्न छन् होला है। कम्तीमा तपाईले कतिवटा मिलाउनुहुन्छ, तपाईले 30वटासम्म लेख्नुहोस्। 30वटामा कतिवटा मिलाउनुहुन्छ तपाईले लास्टमा कमेन्ट गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईले टिप्नुहोस् है। प्रश्न नम्बर 17, आधारभूत तहको शिक्षा प्राप्त गर्न सार्वजनिक विद्यालयमा भर्ना भएका आर्थिक रूपमा विपन्न बालबालिकालाई आवश्यक पर्ने कापी कलम लगायतका शैक्षिक सामग्री कसले प्रदान गर्न सक्ने व्यवस्था रहेको छ भनेको छ। क विद्यालय, ख स्थानीय तह, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षा विकास तथा समन्वय। 17 को सही जवाब तपाईहरुले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ स्थानीय तहले। प्रश्न नम्बर 18, स्थानान्तरण प्रमाणपत्र दिने दायित्व तलका मध्ये कसलाई गरेको छ? स्थानान्तरण प्रमाणपत्र क कक्षा शिक्षक, ख प्रधानाध्यापक, ग विषय शिक्षक, घ विद्यालय व्यवस्थापन समिति। 18 को सही जवाब तपाईले कमेन्ट गरिदिनु होला। 18 को सही जवाब भनेको चाहिँ ख प्रधानाध्यापक। जस्तै स्थानान्तरण प्रमाणपत्र भनेको चाहिँ एउटा विद्यालयबाट अर्को विद्यालयमा पढ्न जाने प्रमाणपत्र हो। त्यो भनेको चाहिँ कसको हातमा छ? प्रधानाध्यापकको हातमा रहेको छ। प्रश्न नम्बर हामी 19 मा छौँ। प्रश्न नम्बर 19 यस प्रकारको छ। गुरुकुल, गुम्बा वा मदरसा जस्ता संस्था सञ्चालन गर्नका लागि कहाँ दर्ता हुने व्यवस्था रहेको छ? क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाइ, ग जिल्ला प्रशासन कार्यालय, घ दर्ता नै गर्न नपर्ने। कृपया 19 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ हो। प्रश्न नम्बर 20 मा छौँ। 500 जनासम्म विद्यार्थी भएका प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले प्रारम्भिक बाल विकास तथा कक्षा तथा शिक्षादेखि बाल विकासदेखि भनेको शिशु कक्षादेखि 12 सम्मका कति विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्दछ भनेको छ है त। कम्तीमा 10%, कम्तीमा 12%, कम्तीमा 15%, कम्तीमा 20%। यदि 500 छन्, 500 जनासम्म छन् भने, यदि 500 जनासम्म छन् भने, 500 जना छन् भने तपाईले कति प्रतिशत चाहिँ आरक्षण कोटा छुट्याउनु पर्दछ भनेको छ है त। निशुल्क शिक्षा प्रदान गर्ने कि यिनीहरूलाई है। ओके, यसको चाहिँ कम्तीमा 10%, ख कम्तीमा 12%, ग कम्तीमा 15%, ग कम्तीमा 20%। कृपया 20 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ कम्तीमा 10%, सबैले मिलाउनु भएको छ। प्रश्न नम्बर 21 छ, 500 देखि 800 जनासम्म विद्यार्थी भएका प्रत्येक निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले कति सय भनौँ भने 500 देखि 800, यहाँसम्म 500 भनौँ, अब 800 सम्म गयो है। कति सङ्ख्या विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न आरक्षण स्थान गर्नुपर्दछ? क 5%, 10%, 12% र 15% छ। तपाईँले सही जवाब दिनुहोस् ल। 21 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोस्। यसको सही जवाब भनेको चाहिँ 12%। जब 800 जना पुग्छन् भने 12%, 500 भन्दा माथि छन् भने कति 10%। प्रश्न नम्बर हामी 22मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुनै व्यक्ति, सङ्घ संस्थाले विद्यालयलाई आर्थिक सहायता, सहयोग वा अनुदान रकम उपलब्ध गराउन परेमा कसको स्वीकृति प्राप्त गर्नुपर्दछ? हेर्नुहोस् त कस्तो मजा छ। तर यहाँ के भनेको छ भन्दा कुनै पनि सङ्घ संस्थाले भनेको छ है, सङ्घ कुनै व्यक्ति सङ्घ संस्थाले भनेको छ। सङ्घ संस्थाले चाहिँ व्यक्ति तपाईँको सुन्नुहोस् त के भनेको छ भन्दा विद्यालयलाई सहयोग पुर्याउन चाह्यो भने जस्तै क स्थानीय तहको स्वीकृति लिनुपर्दछ, ख विद्यालय व्यवस्थापन समितिको, ग शिक्षा विकास तथा समन्वय एकाइको, ग प्रधानाध्यापकको। 22 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। 22 को सही जवाब के हो भन्दा ख स्थानीय तहको स्वीकृति लिनुपर्दछ। तर फेरि यही क्वेसन हेर्नुहोस् है, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालयले विदेशी व्यक्ति हेर्नुहोस् है, यसमा चाहिँ नेपालीकै भयो, नेपाली भयो भने स्थानीय तहमा ल्याइदिए भयो। विदेशी व्यक्ति संस्था वा सरकारबाट कुनै सहायता, सहयोग वा रकम प्राप्त गर्नु अघि कसको पूर्व सहमति लिनुपर्ने व्यवस्था छ? कसको पूर्व सहमति लिनुपर्ने व्यवस्था रहेको छ? अप्सन क अर्थ मन्त्रालय, अप्सन ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। 23 को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको सही जवाब भनेको चाहिँ अर्थ मन्त्रालय। प्रश्न नम्बर 24 मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुनै विद्यालयले बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा वा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा अभिभावकले कहाँ निवेदन दिनुपर्ने व्यवस्था रहेको छ? क विद्यालय व्यवस्थापन समिति, ख स्थानीय तहको शिक्षा शाखा, ग स्थानीय तहको न्यायिक समिति, घ शिक्षा विकास तथा समन्वय एकाइ। 24 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। जस्तै न्याय दिनु पर्यो भनेपछि अब न्यायिक समितिमै होला भने स्थानीय तहको न्यायिक समिति। प्रश्न नम्बर हामी 25 मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकालाई विद्यालयमा भर्ना गर्न इन्कार गरेमा वा र स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा सम्बन्धित प्रधानाध्यापकलाई कति जरिमाना हुने व्यवस्था रहेको छ? जस्तै प्रधानाध्यापकले भर्ना गर्न मान्नु भएन अथवा स्थानान्तरण प्रमाणपत्र दिन मान्नु भएन भने उहाँलाई कति रुपैयाँ जरिमाना लाग्छ भनेको छ? 3000 रुपैयाँसम्म, 5000 रुपैयाँसम्म, 10,000 रुपैयाँसम्म, 25,000 रुपैयाँसम्म। तपाईँको 25 को सही जवाब के हो भन्दा कमेन्ट गरिदिनुहोस् त। हो, यसको सही जवाब भनेको 5000 रुपैयाँसम्म है, 5000 रुपैयाँसम्म। हामी अर्को प्रश्नमा छौँ, प्रश्न नम्बर 26 मा छौँ। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकालाई विद्यालयबाट निष्कासन गरेमा सम्बन्धित प्रधानाध्यापकलाई कति जरिमाना हुने व्यवस्था रहेको छ? जस्तै कुनै पनि विद्यार्थीलाई निष्कासन गरेमा है, विद्यालयबाट निष्कासन गरेमा है, यदि भर्ना इन्कार गरो भने हेर्नुहोस् है, भर्ना इन्कार गरो अथवा प्रमाणपत्र दिन इन्कार गरेमा चाहिँ तपाईँको 5000 रहेछ। अब उसलाई चाहिँ विद्यालयबाट निकालियो 3000 रुपैयाँसम्म, ख 5000 रुपैयाँसम्म, ग 10,000 रुपैयाँसम्म, ग 25,000 रुपैयाँसम्म। कृपया 26 को सही जवाब तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाब भनेको चाहिँ 3000 रुपैयाँसम्म जम्मा। हेर्नुहोस् त, भर्ना गर्न नमानेपछि 3000, प्रमाणपत्र नदिएपछि 5000 है, तपाईँले बुझ्नु होला।
त्यसपछि हामी प्रश्न नम्बर कतिमा छौँ? 27मा छौँ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी विद्यालयले विद्यार्थी सङ्ख्याको आधारमा नियमअनुसार निःशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण नगरेमा कति जरिमाना हुने व्यवस्था रहेछ। जस्तै कुनै पनि बोर्डिङहरूले चाहिँ जस्तै निःशुल्क शिक्षा प्रदान नगरेर सबैबाट फी उठायो, जस्तै 10% हामीले भन्यौँ नि 500 जना भयो भने 10% थियो, 800 जना छन् भने 12% थियो हो। 12% चाहिँ निःशुल्क आरक्षण कोटा छुट्याउन पर्ने थियो, तर यदि तिनीहरूले नगरेमा त्यो आरक्षण कोटा चाहिँ छुट्याएनन् भने तिनीहरूलाई कति जरिमाना लाग्छ भनेको छ। बिगो बमोजिमको रकम 25,000 रुपियाँ, क वा ख मध्ये जुन बढी हुन्छ सो रकम, घमा चाहिँ 50,000 रुपियाँ भनेको छ। 27को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। यसको 27को सही जवाब भनेको चाहिँ क वा ख मध्ये जुन बढी हुन्छ सो रकम भनेको छ। प्रश्न नम्बर हामी 28मा छौँ। नियम बनाउने अधिकार सम्बन्धी व्यवस्था अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा कतिमा रहेको छ भनेको छ है त। क दफा 39, ख दफा 40, ग दफा 41, ग दफा 42। नियम बनाउने अधिकार। 28को सही जवाब कमेन्ट गर्नुहोस् त। 28को सही जवाब तपाईँले सबैले कमेन्ट गर्नुभएको, यसको सही जवाब पनि के हो? दफा 40 है। यो हामीले पहिला गराएको सेट पनि हो। प्रश्न नम्बर 39मा छौँ। मापदण्ड बनाउने अधिकार सम्बन्धी व्यवस्था अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कति दफामा रहेको छ? मापदण्ड भनेको चाहिँ नियमहरू बनाउने, कमेन्ट गरिदिनु होला है। तपाईँको 29को सही जवाब तपाईँले कमेन्ट गर्नुहोला। हो, यसको सही जवाब भनेको नि सबै साथीले मिलाउनु भएको छ, दफा 41 हो। तपाईँहरूले 29वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भएको छ कृपया सबै साथीहरूले कमेन्ट गर्नुहोस् र हामी अर्को सेट फेरि सुरु गर्छौँ। यदि सम्भव भयो भने मैले लिङ्क पठाइदिन्छु, यदि सम्भव भएन भने हामीले यसलाई अन्त्य गर्छौँ। लिङ्क पठाएपछि सबै साथीहरू जोडिनु होला ग्रुपमा भन्दै तपाईँहरूको कतिवटा मिल्यो कमेन्ट गरिदिनुहोस् त। सबै साथीहरूले कतिवटा मिल्यो, 30वटा प्रश्नमा कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् है। अनि सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् है, लाइक गरिदिनुहोस् है। 30वटा मध्ये 15वटा भन्दा बढी मिलाएका पास हो। तपाईँ पास हुनुभयो कि फेल? ल पास भनेकाले पास लेख्नुहोस्, फेल भनेकाले फेल लेख्नुहोस् त। हस् हस् हस्, thank you so much everybody.